यो साग चाहिँ नयाँ बजार जोगमाई गाउँपालिकाबाट आएको है। मेरो आमाजी दिदीले पठाइदिनु भएको रायोको साग अर्ग्यानिक आज बनाएर खान्छु। अनि यो बाक्चा मैले लामो थियो, यसलाई पिस पिस गरेको छु। इस्कुसको जरा पनि छ। सागलाई चाहिँ यसरी काटिसकेको छु मसिनो गरेर। यो चाहिँ यसलाई चाहिँ मजाले भुट्छु। अब फरफरी मेथी र लसुन लगाएर भयो। अघि मैले झाँट्दै गरेको चाहिँ क्यामेरा अन गर्नु भुलेछु। त्यहाँदेखि त्यो के अरे जिरा र लसुनहरू पड्काएको चाहिँ मैले क्यामेरा अन नगरेको हुनाले देखाउन सकिनँ। अहिले पाकेको यो चाहिँ रायोको साग मजाले पाकिसक्यो। हालेर रेडी गरेको छु धनियाँ सनियाँ लगाएर। अनि यहाँ यो करेला, चुच्चे करेला अनि मेरो खाना रेडी भयो, रेडी भयो। सेवा नमस्ते सबैजनालाई। अनि मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि तपाईँहरूको 80 सालको तिहार कस्तो भयो, राम्रै भयो होला भन्ने आशा छ। अन्त त्यहाँदेखि सन्चो कुशलै हुनुहुन्छ होला भन्ने आशा गर्दै खान लागेँ म। आज मेरो खानामा चाहिँ यो बाक्सा भइगयो, मुलाको चटनी, रायोको साग, यो चाहिँ माथि नयाँ बजारको है। अनि यहाँ दाल छ, एकदमै लसुन र जिरासँग झाँटेको स्यालेड। यहाँ चटनी नि छ है। अब चटनीबाटै सुरु गर्छु। यो चाहिँ करेला, चुच्चे करेला। मै सुरु गरेँ। तातो पो रहेछ हौ दाल पनि। अरूभन्दा साग चाहिँ मलाई फेभरेट हो मेरो। हरियो परियो लाभ्रे किरा जस्तै भएर आज खाने। वा चटनी दामी भएछ तिलको मुलाको। धुवाँ निस्केर पस्यो, सर्किन्जेल भयो बाक्सा।
यसलाई यसो गर्नु चटनी लगाएर। कस्तो कडा भएछ दाँतै। टक्राएपछि अलिक चाम्रै हुँदो रहेछ क्या। कडा भएर है जे भए पनि छाला चाहिँ। यस्तो धुवाँ आएर खोर्सानीले सास दोरीमै पस्ने गरी धुवाँ निस्किन्छ हौ कस्तो। मासु ल्याएरै ल्याएर भएको छ।
तर चाम्रो पनि भएको छ क्या भुटेकोले गर्दाखेरि। छालाको चाम्रो भएको। यस्तो मिठो भयो चटनी चाहिँ। यो भुटेकोले गर्दाखेरि यस्तो चाम्रो भएको है। नरम छ मासु त। सुक्खा भुट्दा चाहिँ सुकुटी जस्तै चाम्रिँदो रहेछ।
राम्रो भयो भुँडी। भयो। ज्यादै टाँसिन्छ हौ मेरो भात। आजको खाना चाहिँ मैले खाइसकेँ। अनि हजुरहरूदेखि पनि म बिदा लिन चाहन्छु यो भिडियोबाट चाहिँ। Bye bye.